फिल्मको खास गरी टेक्निकली पाटो हेर्दाखेरि सबभन्दा मुख्य कुरो चाहिँ डिरेक्टरको एकदमै राम्रो रोल देखियो मैले। सानो सानो डिटेलिङहरूलाई एकदमै ध्यान दिएको छ। जस्तै एक्सनको सिन हुँदाखेरि घडी झरेको देखिन्छ र त्यो घडी पछि घडीको लाइट इफेक्टको कारणले आमाले चिनेको देखिन्छ। त्यो सानो सानो डिटेलहरूलाई ध्यान दिएको छ। त्यसै गरी तपाईँको कन्टिन्युटी सर्टहरूको कुराहरूमा एकदम राम्रो छ। स्क्रिन प्लेको हिसाबले एकदम राम्रो छ। मेन कुरो भनेको सिनेमाटोग्राफी चाहिँ एकदमै राम्रो छ। सिन क्रिएसन, सिनेमाटोग्राफी एकदमै राम्रो छ। म एक्टिङको हिसाबले कुरा गर्दाखेरि हाम्रो इटहरीको नयाँ यो फिल्मबाट डेब्यु भएको बहिनीको पनि एकदमै राम्रो एक्टिङ प्रखर रूपमा देखियो।
एक्टिङको कुरा गर्दा?
पूर्वको मान्छे पश्चिमको भाषा शैली र एकदम एक्टिङमा उतारिएको देखियो। त्यो हिसाबले हेर्दाखेरि एक्टिङ एकदमै राम्रो छ उनको पनि। र अरू पुराना कलाकारहरू त एकदमै अब्बल भइ नै हाले। मुख्य कुरा चाहिँ डिरेक्सनको सबैभन्दा राम्रो रोल देखिन्छ यसमा।
मलाई चाहिँ धेरै धेरै राम्रो लाग्यो होइन। रुएँ पनि, डर पनि लाग्यो, धेरै राम्रो थियो। हिरोनीले पर्खेको थियो, हिरो आएन, त्यस्तै हो। सबैजनाको एक्टिङहरू खतरा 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 थियो है।
दामी।
अलिकति अगाडि चाहिँ अलिक झुरझुर लागेको थियो, हाफ टाइमभन्दा पछाडि आएर चाहिँ एकदम हेर्न योग्य रहेछ, राम्रो लाग्यो।
मलाई पनि त्यो इन्टरभल पछाडि चाहिँ
राम्रो राम्रो सस्पेन्स राम्रो दामी। दामी छ दामी।
दिनेश सर कस्तो लाग्यो?
फिल्म समग्रमा राम्रो छ। पछिल्लो समयमा यस्तो सस्पेन्स थ्रिलर फिल्म हेर्न पाइयो होइन, हामीलाई धेरै मजा लाग्यो। राम्रो एक्टिङ गरेको उनले। त्योभन्दा नि मलाई चखिलो के लाग्यो भने यस्तो सस्पेन्स थ्रिलर फिल्म हामीले साँच्चै भन्नुपर्दा नेपाली फिल्म इन्डस्ट्रीमा धेरै पछाडि हेरेको हो, अगाडि हेरेको के याद छैन। यो चाहिँ एकदम सस्पेन्स थ्रिलर छ। आम दर्शकवृन्दलाई पनि म हेर्नको लागि आग्रह पनि गर्दछु।
अब नेपाली चलचित्रमा चाहिने मसला हो, मसला भरपुर छ। हामीलाई हाँस्न पनि एकछिन मजा लाग्छ, एकछिन रुन पनि पर्ने हो कि जस्तो जस्तो पनि बनाउँछ बिचमा होइन। नरुँ भन्दा पनि कता कता भावुक बनाइदिन्छ। जस्तो अब मान्छेलाई डर पनि छ, त्रास पनि छ, भएका नौवटै रस यसमा मिसाइएको छ। इन्टरभलको पार्टभन्दा इन्टरभल अगाडिको पार्टभन्दा इन्टरभल पछाडिको पार्ट चाहिँ अत्यन्तै सुन्दर पक्ष छ। वास्तवमा हाम्रो मान्छेको मनभित्र पसेको एउटा त्रास हो भूत प्रेत भन्ने चाहिँ, त्यसलाई पनि राम्रोसँगले प्रस्तुतिकरण गरेको छ। यसलाई हरर फिल्म भन्न मिल्दैन, सामान्य जोसुकैले पनि हेर्न सकिन्छ। अलिकति त्यसलाई क्युरियोसिटी बनाइदिएको छ, अत्यन्तै सुन्दर छ क्या त्यो क्युरियोसिटी। उहाँको पनि राम्रो छ। भविष्यमा त्यो मान्छेले अनुहारलाई मात्रै चित्रण गर्छौँ हामी, उनले गरेको त्यो अभिनयको हावभाव पनि एकदम सुन्दर राम्रो।
यस्तो मजाले।
साह्रै राम्रो छ। विशेष गरेर अब अहिले अलिकति थ्रिलर पनि छ, यसले एकदम मजाले एउटा चाहिँ एक किसिमको चाहिँ प्रेजेन्टेसन राम्रो छ फिल्म, एकदम राम्रो छ। हाम्रो यता इटहरीकै चाहिँ हुनु रहेछ। म चाहिँ उसको चाहिँ अभिनय नै राम्रो छ। जहाँसम्म समग्रमा चलचित्र एकदम फ्यान्टास्टिक छ एकदम।